वन जंगल मासिनाले अहिले घडी जंगली जन्तुहरूको रगरगी बढिरहेका छन्। आज तुङसुङ ग्राम क्षेत्रमा जंगली भालु अचानक गाउँमा पस्नाले गाउँलेहरूमा आतंक मचियो। स्थानीय मानिसहरूले पुलिस प्रशासन अनि अन्य विभागलाई सूचित गरेपछि भालु पक्रने कार्य सुरु भयो। तथापि धेरै मेहनतपछि पनि पक्रन नसकेको खबर प्राप्त भएको छ। वन जंगल मासिनाले यस प्रकारको समस्या भइरहेको छ। तथापि यस मानिसहरूले सचेत भएर काम गरिरहेको भने देखिएको छैन। साथै स्थानीय प्रशासनिक निकाय पनि यसतर्फ सचेत रहेको मानिसहरूको गुनासो छ। आजदेखि बीए दोस्रो सेमिस्टरको परीक्षा सुरु भयो। राज्यभरिका विभिन्न कलेजहरू साथै पहाडका 13वटा कलेजहरूमा पनि आजदेखि परीक्षा सुचारू रूपमा सुरु भयो। गत वर्षदेखि पहिलोपल्ट पश्चिम बङ्गालमा सीबीएसई प्रणाली सुरु गरिएपछि यस वर्ष जुनमा दोस्रोपल्ट परीक्षा भइरहेको छ। कालिम्पोङ आर्टिस्ट एसोसिएसनद्वारा आयोजित 4 दिवसीय चित्रकला प्रदर्शनी कार्यक्रम अन्तर्गत तेस्रो दिन आज विद्यार्थी नानीहरूबीच बस अनि चित्र बनाऊ प्रतियोगिता सम्पन्न भयो। कालिम्पोङ टाउन हलमा सञ्चालन भइरहेको यस प्रदर्शनी अन्तर्गत प्रतियोगितामा आज छवटा स्कुलका जम्मा 18 जना विद्यार्थीहरूले भाग लिएका थिए भने प्यारामाउन्ट स्कुलका रोजन थापा प्रतियोगिताका पहिलो विजेता बनेका छन्। सारा प्रधान दोस्रो उपविजेता बनेका छन् भने सप्तश्रीकै साइमा खातुन अनि एसयुएमआईका देव छेत्री क्रमशः तेस्रो अनि चौथो उपविजेता बनेका छन्। आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् टिस्टा रङ्गीत टेलिभिजन, प्रतिबिम्ब पहाडको।